ल बिहान भयो, हामी चाहिँ यहाँ चिया खान लागेको। ल पत्लैयादेखि नसुकेको लुगा यहाँ आएर सुक्ने भयो। कस्तो मजाले घाम लागेको छ, बिहानैदेखि घाम। ल साथीहरूलाई कति मजाले फुल फुलेछ यहाँ। साथीहरू सबैजनालाई welcome छ मेरो नयाँ भ्लगमा। काठमाडौँदेखि। काठमाडौँमा चाहिँ बिहानैदेखि यस्तो घाम टल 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 घाम टल्केछ। पत्लैयादेखि बोकेर आएको यो चिसो कपडा हो, जुन चाहिँ अब यहाँ काठमाडौँको घामले सुक्छ। हाम्रो उता चाहिँ तुसारो शीत हुसु, यहाँ चाहिँ घाम यस्तो छ।
छैन भाइ खै त?
नखानु?
भाइ खै त भाइ?
नखाने हो?
भाइ। तिम्रो सेको।
र आज पनि सुँगुरको मासुमा साग पकाउनु। आमामा, अनुहार त यस्तो भयो। सपिङ यस्तो अनुहार लिएर सपिङ जान लाग्यो।
यहाँ हेर्नु न, कस्तो देखेको थियो यार मलाई।
बाबु मभन्दा कालो भएको हो।
डढेछ नि, कस्तो तपाईँभन्दा कालै थियो नि कस्तो।
होइन, हामी एउटै एउटै थियो क्या हाम्रो छाला।
डढेछ नि म।
आजभन्दा बाबु भर्खर दुबईबाट आउँदा बाबु र म एउटै छालाको थिएँ अनि।
डढेछ नि अब के गर्नु।
ल साथीहरू, हामी चाहिँ बाहिर निस्किनु लागेको।
फेरि गोरो गर्नु न गएर फेरि अब धेरै होइन, हम भी कलर लेके आएंगे मुंह में, स्लिम हो जाएंगे थोड़ा।
त्यहाँ त चिसो हुन्छ, बाबु त गोरो न गोरो हुन्छ होला हावापानीले के। ल साथीहरू, हामी चाहिँ अब सपिङमा जानु लाग्यो है।
सानोमा त गोरै मान्छे हो।
हाम्रो त के भन्ने, हाम्रो सपिङ त के भन्ने, यहाँ सपिङ गर्ने मान्छे त यहाँ है, हामी चाहिँ साथी जाने हो। ल
डिसिजन मेकिङको लागि।
लाइन लागेर हिँडेछौँ हामी त।
सपिङ गर्नु।
सपिङ गर्ने मान्छे चाहिँ सबभन्दा अगाडि पुगिसक्यो।
ल।
होइन, यत्तिकै हो, हामी चाहिँ अब सपिङ हिँडेको, अब चस्मा लाउनु पाइन्छ भनेर कि, किनभने आँखा यस्तो भएछ।
ए अँ, म पनि चस्मा नि किन्नु।
आछि भइथियो।
हामी अट्छ त।
हामी चाहिँ यहाँ कोचामकोच गरेर देखेछ कि छैन?
जाँदैछौँ। काखमाथि माथि बसेर।
बाटो।
सबभन्दा सानो बेबी चाहिँ यहाँ काखमा बसेछ।
बाबु गाह्रो भएन।
नत्र मेरो बस्नु त। ए ब्रोइलर कुखुरा आयो। भर्खरमा खोल्ने खोल्दा आयो। बिहानबाटै त्यही होला त्यो।
यता हो कि यता हो?
आउनु नि।
यहाँ रहेछ शुभ यात्रा लेखेको त।
लिफ्टबाट हो नि।
बाबुले किन मास्क
यताबाट। एउटै हो फ्लोर, एउटै फ्लोर हो क्या भन्ने कुरा हो क्या।
तिन तलामा छ कि लिफ्टमा जाउँ न।
एउटा होला, थर्ड फ्लोर लेखेको छ।
यही होला जाउँ।
हामी चाहिँ शुभ यात्रा फेसनमा सेरुको सपिङको लागि।
के अरे?
30 KG।
30 होइन।
ल बाबुले चाहिँ कुन किन्ने हो भोलि पर्सि?
सबै सामान लिएछ
मैले खै
यो दिदी यो भन्नु अझ नि।
हेरौँ न त सामान हौ गाइस, मलाई हेर्नु पाएको।
म चाहिँ अहिले ज्याकेट किन्छु एउटा।
मामाले हेर्दैन।
यो पनि सेटमै हो।
सेटमै हो, एउटा ब्ल्याक एउटा
बाबुले चाहिँ यहाँ सुटकेस हेर्दैछ।
तिनवटा मात्र हो, सरी, एक दुई तिनवटा मात्रै।
यो कालै कालै राम्रो छ।
कालै ठिक छ नि, मलाई पनि कालै ठिक लाग्यो नि।
कालो होइन, कालो पनि होइन, एउटै खालको कालो रहेछ
यो 20 केजी कति केजी हो?
30 केजी क्यापेसिटी चाहिँ 30 हुन्छ साइजको चाहिँ।
कि, कालो होइन, पुरै कालो पनि छैन कि है, एउटै खालको कालो छ है।
30 केजी अरे, 35 बाई 7 छ त भन्नु पर्ने होइन। ए सेटै हो, भित्रै हो।
ए यही भित्र पो हुने रहेछ।
सेट यसकै भित्र हुन्छ सेट।
ए म त सही त बाहिर होला भन्ने दिएको।
ए
यो ह्यान्ड क्यारी भयो, यो हातमा बोकेर जाने सँगसँगै।
हो, यो चाहिँ ह्यान्ड क्यारी
अनि अर्को दुइटा चाहिँ प्लेनमा चढ्छ, यो चाहिँ आफू सँगसँगै बोकेर हिँड्ने
यो चाहिँ आफूसँग
क्याबिन ब्याग।
हम तो विदेश जाए
अहिले फेरि जिस्काइहाल्छ। अहिले फेरि कता भाइले सम्झिँदै देख्नु भएन, जिस्काइहाल्छ। हामीले दादा कति वर्ष हुनुभयो भनेर फेरि।
बाई बाई करके
एकदम एक्साइटेड भइरहेछ है म चाहिँ विदेश जानलाई। अरू सबैजना निराश हुन्छ, ऊ चाहिँ एकदम खुसी भइरहेछ।
हम तो जाए।
अहिले यहाँनिर मात्रै खुसी, एयरपोर्ट गएपछि फेरि।
कहाँ कहाँ सबभन्दा अगाडि रुने उही होला फेरि।
That
फेरि भाइ हाँस्छ नि फेरि अहिले दादालाई देखेर।
ल हामी चाहिँ यहाँ लगेज चेक गर्दैछौँ।
good, very good,
बाबुले नि यहाँ विचार गर्दैछ भोलि पर्सि म आउँदा चाहिँ कुन कलर लैजाने होला भनेर हेर्दैछ।
thank you so much. लाग्छ नि होइन? सेम त्यो पुरानो सुटकेस हो कि म
बाबुलाई चाहिँ यहाँ चस्मा खतरनाक खतरनाक देखेछ, खतरनाक।
माथिबाट यो ज्याकेट फुलहरू पख ज्याकेट लाउँछ नि, ह्यान्डसम। अनि जेरी अन टप्सवाला लुक्स दिन्छ अनि जेरी अन
यहाँ चाहिँ सबै कुरा पाउने रहेछ। यहाँ चाहिँ हामी चाहिँ केमा शुभ यात्रा फेसनमा आएको होइन।
यस
यो चाहिँ बानेश्वरमा छ। यहाँ चाहिँ सब कुरा पाउने रहेछ। विदेश जानलाई चाहिने सुटकेसदेखि कपडादेखि चस्मादेखि बुकहरूदेखि भाँडाकुँडादेखि हेडफोन एभ्रिथिङ।
अहिले त्यसलाई राख्न लाने, अब अरू अरू सामान हेरौँ।
कोही चाहिँ उहाँ आफ्नै आफै उ गरेर छक परेको हो बाबु,
जेरी अन टप
छक परेर बसेछ बाबु यहाँ।
मोर खुसी
ठिक छ, यो जुत्ता एउटा लिनु पर्ला कि यस्तो जुत्ता पनि
अँ चाहिन्छ, लिए हुन्छ क्या,
कालो कि खैरो
कालै ठिक हुन्छ।
है?
हजुर।
अँ म त ठिकै हो, ज्याकेट चाहिँ लाउनु पर्ने
राम्रो रहेछ।
बाबु एक दुईवटा त बहिनी पनि लानुपर्छ होला हौ।
राम्रो देखेछ।
लाने।
अर्को पनि ट्राई गर्नु बाबु, ल्याइदिउँ। फिट चेक
डिस्टर्ब भएर भने तपाईँलाई
होइन, आउन फिट चेक गरौँ हामी दुईजना।
मेरो फिटै राम्रो छैन, त्यो पैदल आइरहेको छु।
र सुहाउने रहेछ नि बाबु यहाँ। शाहरुख खानवाला पोज जाओस् न त।
जहाँ जाउँ मेरै कुरा काट्ने भए सबै। डोको बुन्ने निगालो छोयाले।
अनि साथीहरू यहाँ चाहिँ किनमेल सकिएपछि पसलको दाजुले चाहिँ हामीलाई एउटा फोटो क्लिक गरौँ न मेमोरीको लागि हुन्छ भन्नुभएको थियो। तर अब विदेश जाने भाइ चाहिँ लजायो है, अनि उसले चाहिँ अनि फोटो खिच्न मानेन। सो फ्यामिलीको पिक्चर भए पनि लिन्छु भन्नुभएको कारणले चाहिँ हामी मात्र फोटो खिचाउँदैछौँ। हामी चाहिँ न्यू बानेश्वरमा रहेको शुभयात्रा कलेक्सनमा चाहिँ सामानहरू लिन चाहिँ गएका थियौँ। त्यहाँ चाहिँ सबै कुरा पाइने रहेछ कि अब विदेश जानको लागि एकदम चाहिने हुन्छ नि त। अब सानो अब नेल कटरदेखि लिएर सुटकेससम्म एभ्रिथिङ चाहिँ त्यहाँ उपलब्ध रहेछ अनि प्राइसहरू पनि एकदमै रिजनेबल थियो।
Have a nice day.
बाई बाई। ऊ त्यो पनि लैजाने होला नि,
ए यो सामान त ठुलो सामान
त्यो चाहिँ यहीँ छोडेर। ए बाई बाई।
फेरि डिब्बा जाने होला नि, फेरि सुटकेस बोकेर कहाँ जानु? ल भाइ हो, भाइ हो,
हामी चाहिँ
बादलैमा जे धुला जे सुला रे।
सुटकेस भर भर्के।
चिउन्स नाकु चिउन्स।
ए भित्र जानु न त, भित्र जाने त।
ए हजुर, त्यसको कतिवटा ब्रान्च हुन्छ नि अब?
यहीँ पनि रहेछ न्युयोर्क त।
चस्माको दोकान हो।
हो,
चस्मा मात्रै हो भनेको, लिनुपर्छ एउटा दुइटा चस्मा।
एउटा दुइटा, एउटा दुइटा बाबु, एउटा दुइटा तिनवटा चारवटा।
चस्मा महँगो छ अरे क्या, चस्मा महँगो छ अरे क्या। त्यो कलर निलो पनि ब्ल्याक उयो निलो पनि राम्रो।
त्यो त अफिस ड्रेस हो कि, त्यसलाई त अफिसको कलर भन्दो रहेछ, सरकारी कलर भन्दो रहेछ त्यो कलरलाई चाहिँ।
अफिस। ए अँ, निजामती ड्रेस भने।
यस्तो कलरलाई सरकारी निजामती कलर भन्दो रहेछ कि। म त
सिम्पल थियो अघि त्यो किनेन हामीले त्यो सेतोमा
उयो यो राम्रो छ नि बाबु, यो हेर त
भन्दो रहेछ कि,
हो नि, त्यो पनि राम्रो छ नि, त्यो सेतोमा हामीले किनेन।
कस्तो छ। अँ, यो एउटा यो ट्राई गरे हुन्छ बाबु। यो के कस्तो हो र? मलाई त राम्रो लाग्यो।
कालो छैन नि, कालो लिएँ नि,
अँ, कालो अघि हामीले त्यहाँ क्यान्सल गर्यो।
अनि टी सर्ट अरू नर्मल टी सर्ट लिनु पर्दैन
कालो लिएँ नि, लिने नि टी सर्टहरू
यो
स्वेटवाला।
पनि
डिजाइन यो पनि राम्रो छ हेर त।
हामीले भेटेन ठिक
भाइ भनेको मैले कसैको पनि फोटो खिच्ने गरेको छैन अरे है, कसैको फोटो खिच्ने गरेको छैन, कोही कोही गयो म त हेरेर भयो।
है।
अनि भेट्टाइ ल्याउनु, यो पेटी ल्याउनु।
भाटभटेनीतिर पनि पाउँछ होला। भाइ दिदी भाइ के खुवाइ के बाबाले हेर्नु परेको रहेछ खानु भयो, हेर तिमीहरू अरे कुकुरले रोटी रोटी भनेर कति याद छ,
के
अँ,
रोटी भन्दा खानु भएको छैन बाबुले। त्यस्तै के हालेर अहिले त्यसमा
ऊ हो क्या त्यसै।
पिरो न पिरो छ बाबु यो त।
हो
त्यो साँच्चै खुर्सानी हालिदियो जस्तो छ क्या।
अकबरे छ त नि।
हरियो खुर्सानी, ए रातो खुर्सानी हालिदियो जस्तो छ। अँ, मान्छे खुर्सानी हालिदियो जस्तो।
म त गुलियो हुन्छ होला भनेको त।
कहाँ गयो अन्त? अकबरे ल्याइरहेछ
कहाँ गयो
यो हाल्ने होला हामीले।
भइसक्यो नि त। यसमा हाल्नु होला के
अरू
नहाल्ने केचप।
पनि होला त के छ होइन।
लु दाँत बलियो हेऱ्यो
यो लाउनु भाइलाई आयो सानो खानु होइन
भाइ, कसले खाने?
खोल्नु आइदिएँ आइदिएँ गएर
कसैले मलाई खोइ किन किन यो क्रन्ची क्रन्चीवाला बनाएको
त्यो उसको त्यो क्या पहिला जस्तो मिठो हुँदैन यो केएफसी।
के केएफसी हो यो।
यो त केकेएफसी भयो नि। खतरा आएको केएफसीको त।
अनि साथीहरू, आजको लागि चाहिँ हाम्रो किनमेल सकियो, तर सामानहरू चाहिँ अझै लिन बाँकी छ, त्यो चाहिँ अब भोलि कन्टिन्यू हुन्छ होइन। अनि हामी चाहिँ किनमेल सकेर खाजा खाँदैछौँ। अब यसपछि हामी घर फर्किन्छौँ। अनि त्यही हो साथीहरू, आजको भिडियो चाहिँ म यहाँ एन्ड गर्न जाँदैछु। आशा छ हजुरहरूलाई चाहिँ हाम्रो भिडियो मन पर्यो होला। मन परेमा लाइक, सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। बाई बाई, हजुरहरू सबैजनाको दिन शुभ बितोस्।